उत्तर दिशातर्फ फर्केर सुत्दा के हुन्छ त? आज हामी घरको मास्टर बेडरुम कुन दिशामा राख्ने, घरको गेस्ट रुम कुन दिशामा राख्ने र बच्चाको कोठा कुन दिशामा राख्ने, साथै घरको बेडरुमसँग सम्बन्धित वास्तुका बारेमा बुझ्नेछौँ। नमस्कार, एक्सपर्ट वास्तु सिरिजको आठौँ भागमा यहाँहरूलाई स्वागत छ। पहिला बुझौँ गेस्ट रुमको बारेमा। गेस्ट रुमको लागि सबैभन्दा राम्रो दिशा भनेको उत्तर पश्चिम दिशा हो। यो दिशामा वायुको तत्त्व रहने भएकाले मुभमेन्टहरू भइरहन्छ, जसको प्रभावले आएको पाहुनाहरूलाई घरमा धेरै दिन टिक्न रहँदैन। र यो दिशामा पाहुनाहरू मात्र होइन, जो विदेश जान चाहनुहुन्छ तर असफल भइराख्नु भएको छ त्यस्तो व्यक्तिको लागि पनि उपयुक्त हुन्छ। यसैगरी तपाईँले वैकल्पिकको रूपमा आफ्नो पाहुना कोठालाई दक्षिण पूर्व दिशामा पनि राख्न सक्नुहुन्छ भने घरको बीच भाग, घरको दक्षिण पश्चिम दिशा र घरको उत्तर पूर्व दिशामा भने झुक्केर पनि पाहुना कोठालाई नराख्नुहोला। यसै गरी अब कुरा गरौँ मास्टर बेडरुम, जहाँ घरको मुख्य व्यक्तिहरू सुत्नुहुन्छ। मास्टर बेडरुमको लागि सबैभन्दा राम्रो दिशा भनेको दक्षिण पश्चिम दिशा हो। यो दिशामा पृथ्वी तत्त्वको प्रभावले गर्दा स्थिरता प्रदान गर्छ। यो बाहेक तपाईँले वैकल्पिकको रूपमा दक्षिण र पश्चिम दिशामा पनि राख्न सक्नुहुन्छ भने घरको उत्तर पूर्व दिशामा भने झुक्केर पनि मास्टर बेडरुमलाई नराख्नुहोला। यसै गरी अब कुरा गरौँ बच्चाको कोठा। बच्चाहरूको लागि सबैभन्दा राम्रो दिशा भनेको पश्चिम, दक्षिण र पूर्व दिशा हो। र तपाईँले आफ्नो बच्चाको बेडरुममा स्टडी टेबल राख्दै हुनुहुन्छ भने त्यो स्टडी टेबल चाहिँ तपाईँले पश्चिम वा दक्षिण पश्चिम दिशामा राख्न सक्नुहुन्छ। र हामीले सम्पूर्ण बेडरुममा पलङ राख्ने बेलामा चाहिँ सिधै ढोकाभन्दा अगाडि र घरको बिमभन्दा मुनि पनि बेडरुमलाई पर्ने गरी नराख्नुहोला। यसै गरी हामी सुत्ने बेलामा चाहिँ पूर्व दिशा अथवा दक्षिण दिशातर्फ चाहिँ टाउकोलाई फर्काएर सुत्नुभयो भने धेरै राम्रो हुन्छ। यसै गरी उत्तर दिशामा भने कदापि पनि आफ्नो टाउकोलाई फर्काएर नसुत्नुहोला। आजको यो भिडियोमा हामीले बुझ्यौँ घरको बेडरुमहरूसँग सम्बन्धित वास्तुका कुराहरू। यदि तपाईँ घरसँग सम्बन्धित वास्तुको बारेमा अन्य भिडियोहरू चाहनुहुन्छ भने तपाईँले एक्सपर्ट वास्तु सिरिजको प्लेलिस्ट मार्फत हेर्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई सोसियल प्लेटफर्महरूमा भने फलो गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, धन्यवाद।